Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।
चामुण्डा पोखरा 5 वर्षपछि आउँदैछ, कस्तो थियो प्रतीक्षा?
अब छिमेकी राष्ट्रमा 3-4 वर्षपछि त आइरहेको हुन्छ भने हामी त एकदमै अझ छिटो भयो जस्तो लाग्यो मलाई होइन। हाम्रो चाहिँ अलिक छिटो छिटो आउने कारणले पनि कतिपय अवस्थामा अलि नराम्रो पनि हुनसक्छ फिल्महरू। तर यो चाहिँ एकदम एक्साइटेड थिएँ म, किनभने मेरो यो फिल्ममा धेरै घटनाहरू घटेको छ क्या, जस्तो मेरो खुट्टा भाँचिएको छ राम्रो पोखरामा। र मलाई चाहिँ यो फिल्म चाहिँ कस्तो भने सम्पूर्ण नायिकाप्रति समर्पित फिल्म हो यो। एउटा नायिकाको स्टोरी हो, एउटा पर्दामा देखिने नायिकाहरू पर्दा बाहिर चाहिँ के सोच्छ, उनीहरूको फिलिङ्स के छ, स्पोर्टमा गएर एक्सन भन्ने बित्तिकै हाँस्नुपर्ने, एक्सन भन्ने बित्तिकै रुनुपर्ने, बिहाइन्ड that उनीहरूको मनमा के गुज्रिरहेछ, अथवा चाहिँ सुटिङ स्पटमा पुग्दाखेरि चाहिँ उनीहरू कुन समस्याबाट मतलब अल्झिएर पुगेको हुन्छ, यावत कुराहरू छ। त्यो हिसाबले पनि मलाई चाहिँ एकदम एक्साइटेड छु म। हुन त योभन्दा अगाडि पनि धेरै फिल्महरू बन्यो नायिकाको विषयमा अथवा चाहिँ कलाकारको विषयमा, तर यो चाहिँ मलाई लाग्छ एकदम नेचुरल वेबाट एकदम राम्रो फिल्म जस्तो मलाई।
जस्तो रेखा थापालाई लाग्दै गरेको एउटा आरोप के छ भने रेखा थापा चाहिँ आफ्नो ब्यानरभन्दा बाहिरको सिनेमाको प्रचारमा खासै हिँड्नुहुन्न भन्ने आरोप छ क्या तपाईँलाई?
कतिपय अवस्थामा मैले आर्थिक हिसाबले पनि खेलिरहेको हुन्थेँ। डेफिनेटली मेरो पेसा यही हो, चलचित्र क्षेत्र भनेपछि आर्थिक हिसाबले खेलेका र व्यापारिक फिल्महरू जुन चाहिँ दर्शकलाई त्यति चित्त नबुझ्ने खालका हुन्छन्, म तिनी चलचित्रहरूको प्रचार प्रसारमा हिँड्दिनँ, किनभने त्यो जस आँखामा मतलब हुन्छ नि छारो हान्ने मात्रै फिल्महरू हुने गर्ने फिल्म चाहिँ म हिँड्दिनँ। तर यो फिल्म चाहिँ एकदमै राम्रो भएको भएर दर्शकमा चाहिँ यो फिल्म नछुटोस् भन्नका लागि पनि म हिँडेको हो, अथवा चाहिँ म दर्शकलाई चाहिँ राम्रो छ यो फिल्म भन्नलाई म अगाडि आएको हो। अब फिल्म राम्रो पनि छ, नराम्रो फिल्म भयो भने चाहिँ कहिलेकाहीँ अपवादमा पर्छ र त्यो चाहिँ आर्थिक हिसाबले पनि मैले खेल्ने गरेको छु।
जस्तो रेखा थापालाई चाहिँ बाहिरी ब्यानरको चुनौती छ भन्ने पनि हुन्छ क्या, उहाँको ब्यानर फिल्म त कन्फर्म चल्छ तर बाहिरको ब्यानरको फिल्म चल्दैन भन्नेहरू पनि टिप्पणी छ।
त्यस्तो होइन, बाहिरको प्रायः जसो बाहिरकै ब्यानरहरू सबै फिल्म हिटै छन् नि होइन। जस्तो रिसेन्ट भनौँ न, मेरो ब्यानर बाहिरको तथास्तु भन्ने फिल्मलाई मिडिया अथवा चाहिँ चलचित्र क्षेत्रको मान्छेले चलेन भने, तर अझै पनि तपाईँ व्यापारिक लिस्ट हेर्नुहोस् होइन, भयङ्कर राम्रो चले हो। 3 दिन एउटा सुपरस्टार जुन ट्याग दिइन्छ, 3 दिन मस्त इनिसियल त हाने हो, त्यसपछि अब के के भयो त्रुटि त्यो निर्देशकको काँधमा जान्छ। जुन जमघट हुनुपर्नेको हलमा एउटा सुपरस्टार अथवा एउटा जुन तपाईँहरूले उपमा दिनुहुन्छ नि, त्यो उपमा अनुसारको मैले इज्जत चाहिँ राखिदिएको थिएँ। अब त्यो बाहेक चाहिँ के के हो हिसाब किताब, तर मैले हेर्दाखेरि चाहिँ हिट फिल्मै पर्छ त्यो पनि। प्लस सोभिताको दुर्गापछि जुन मेरो चरित्र परिवर्तन हो चलचित्र उद्योगमा, एउटा नायिका थिएँ, नायकको रूपमा म प्रस्तुत भइरहँदा र चामुण्डा पोखरासम्म आइपुग्दा उहाँले रियल रेखा थापालाई प्रेजेन्ट गर्नुभएको छ होइन। र जुन प्रकारले दर्शक माझमा एउटा शक्तिशाली नारी अथवा चाहिँ सशक्त महिला पात्रको रूपमा परिचित भएँ, त्यसको क्रेडिट डेफिनेटली सोभितालाई जान्छ। र चामुण्डा पोखरामा पनि त्यस्तै एक प्रकारको क्यारेक्टर छ, अहिले हेरिहाल्नुहुन्छ, रमाइलो छ होइन। त्यो हिसाबले चाहिँ एउटा मेरो गुण पनि हो सोभिताप्रति र डेफिनेटली उहाँको फिल्म विगतका भन्दा 100% राम्रो छ।
Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।